सिराहा नगरपालिकाका नगर प्रमुख डाक्टर नवीन यादवको पनि उपस्थिति रहेको छ। हामी केही जिज्ञासा राख्नेछौँ। हजुरलाई स्वागत गरेँ। हजुरहरूको यस कार्यक्रमलाई अधिकांश कमेन्टको रूपमा हेर्दा वा टिप्पणीको रूपमा हेर्दाखेरि आगोमा घिउ हालेको भनेर अहिले यति बेला सिराली जनताहरूले कमेन्ट गरिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, सबैभन्दा पहिले सिराली जनताले त गरेको पक्कै पनि छैन। म एउटा नेपाली छु र नेपालको सुरक्षाको लागि जे गर्नुपर्छ त्यसमा हामी नेकपा एमाले पार्टी पछाडि पर्दैनौँ।
हजुर हजुर।
सबैभन्दा पहिले हामीले देश प्यारो छ, देशको जनता प्यारो छ। दुई चारवटा व्यक्तिले कमेन्टले केही फरक पर्दैन।
आजको तपाईँहरूको तयारी के हो?
तयारी हाम्रो केही पनि छैन, शान्तिपूर्ण र्याली हो। अनि अहिले जुन राज्यमा जुन घटना परिघटना भएछ त्यसको विरुद्धमा हामी यहाँ जाहेरी बुझाउने र दोषीमाथि कारबाहीको माग गरेको छौँ र पुनः संसद बहाली हुनुपर्छ, त्यसको हाम्रो तयारी छ।
को को विरुद्ध आज जाहेरी पेश गर्नुहुन्छ?
तपाईँको दुईजना, हाम्रो यहाँ अहिले सुदन गुरुङ र हाम्रो बालेन शाह, दुईजनामाथि
हजुर हजुर। जिल्लाभरिका आम कार्यकर्ताहरू आज उपस्थित रहनुहुनेछ, के रहनेछ?
सबै आउँदैछ। हाम्रो टिम आउँदैछ, अहिले जिल्लैभरिका युवाहरू आउँदैछ।
यति बेला हजुरहरू पर्खाइमा हुनुहुन्छ।
एकदम एकदम हाम्रो यहाँ सिराहा नगरपालिकाको लगभग आइसकेछ, अरू आउँदैछ। अनि जिल्लाको टिम अहिले हाम्रो बैरासँग क्रस गरिसकेको छ।
तपाईँ स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ।
हजुर,
यो जेनजीको प्रदर्शनलाई हजुरले कसरी लिनुभएको छ?
सबैभन्दा पहिले जेनजी प्रदर्शनलाई हामी स्वागत गरेको हो, शान्तिपूर्ण आन्दोलनलाई स्वागत गरेको हो। भ्रष्टाचारीमाथि कारबाही हुनैपर्छ, सुशासन कायम हुनैपर्छ र सामाजिक सञ्जाल खुला हुनुपर्छ। तर सामाजिक सञ्जाल तपाईँको खुला कुन आधारमा हुनुपर्छ भने हाम्रो देशको एउटा आफैमा मर्यादा छ, त्यो मर्यादालाई टेकेर दर्ता गराएर मात्रै चलाउनुपर्छ। किनभने सबै देशको यो नीति नियम छ, हामी पनि त्यही नीति नियमलाई टेकेर गएको, हामी युवा विरुद्ध गएको होइन। सामाजिक सञ्जाल अहिले फेरि पनि खुला छ र भ्रष्टाचारीमाथि कारबाही हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र जनताले चाहेको हिसाबले संविधानमा संशोधन हुनुपर्छ।
जस्तो अहिले सङ्घीय सरकारले चुनावको एक खाले घोषणा पनि गरिसकेको छ, तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ
होइन, यो होइन, यस्तो छ कि सङ्घीय सरकारले तपाईँको चुनावको घोषणा गरेको छैन। यो संवैधानिक असंवैधानिक सरकार हो। असंवैधानिक सरकारलाई हामी नेकपा एमाले पार्टीले मान्यता दिएका छैनौँ।
भनेपछि तपाईँहरू कसरी बढ्नुहुन्छ?
हामीहरू चुनावमा नजाने, संसद पुनः स्थापना गर्ने हाम्रो यही पक्ष हो।
त्यो पक्षमा हुनुहुन्छ तपाईँहरू।
हामी नेपालको नागरिक हो, नेपालको बारेमा सोच्ने हो।
नेपाली जनताले तपाईँहरूलाई साथ देला त?
नेपाली जनता त यहाँ उभिरहेछ नि त, अर्को देशको मान्छे छैन नि यहाँ, सबै नेपाली उभिरहेछ नि त।
आम सर्वसाधारणहरूले।
आम सर्वसाधारणै हो नि त, जनता भनेको आम सर्वसाधारणै हुन्छ। आफ्नो हक अधिकारको लागि लड्नै पर्छ, नेपाल बचाउनै पर्छ, नेपाली जनताले जोगाउनै पर्छ, हक अधिकार संविधानभित्र जुन त्रुटि छ सच्याउनै पर्छ। यो हाम्रो माग हो, नेकपा एमाले पार्टीको माग हो, मेरो पनि माग छ। स्थानीय सरकारको नेतृत्व गरिरहेछु, म पनि त्यसमा लागि परेको छु। जेनजी आन्दोलनलाई पनि सुरुदेखि नै समर्थन गरेको छु, कहाँ पछाडि हटेको छु। तर निजी प्रतिशोधको भावना ल्याएपछि नेकपा एमाले पार्टी प्रतिकार गर्न तयार छ।
हस्, धन्यवाद।
धन्यवाद।